नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। प्रदेश र प्रतिनिधि सभाको चुनावका लागि साउन 15 गते भित्र निर्वाचन क्षेत्र निर्धारण गर्न सरकारलाई निर्वाचन आयोगको पत्र। राष्ट्रिय जनता पार्टी नेपाल पनि दल दर्ताको तयारीमा जुटे। स्थानीय तह निर्वाचनमा अहिलेसम्म 286 स्थानको नतिजा सार्वजनिक। एमाले 125, कांग्रेस 106 र माओवादी केन्द्र 35 स्थानमा विजयी। रातीको समयमा मुग्लिन नारायणगढ सडक खण्डमा सवारी साधन चल्न नदिने सडक विभागको तयारी। रातको समयमा निर्माण कार्यलाई गति दिन यातायात सञ्चालनमा रोक। फ्रान्सका नवनिर्वाचित राष्ट्रपति इमानुएल माक्रोनद्वारा संसदको सीट संख्या कटौती गर्ने प्रस्ताव आफ्नो कदमले प्रभावकारी सरकार निर्माण गर्न मद्दत पुग्ने भनाई। र एसियन क्लब प्रिमियर लिग क्रिकेटमा नेपाल स्टर्म्स विजयी, श्रीलंकन लायन्स 27 रनले पराजित।
निर्वाचन आयोगले प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनका लागि साउन 15 गते भित्र निर्वाचन क्षेत्र निर्धारण आयोगको प्रतिवेदन बुझाउन सरकारलाई औपचारिक पत्र पठाएको छ। संविधान बमोजिम आगामी माघ 7 गतेभित्र सबै निकायको निर्वाचन गरिसक्नुपर्ने भएकाले आयोगले आज सरकारलाई पत्र लेखेर साउन 15 भित्र निर्वाचन क्षेत्रको टुङ्गो लगाउन आग्रह गरेको हो। यसैगरी असार मसान्तभित्र निर्वाचन कानून बनाइसक्न पनि आयोगले सरकारसँग आग्रह गरेको छ।
निर्वाचन क्षेत्र निर्धारण हुनुपर्छ र त्यसको आधारमा निर्वाचन आयोगले मतदाता नामावली तयार गर्छ र हामीलाई चाहिएको एउटा कुरो त्यो छ। र अर्को कुरो चाहिँ के भनेदेखि प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन र प्रदेश सभा सदस्य निर्वाचन ऐन पनि संसदबाट पास भएर आउनु पर्यो। त्यो भएन भने हामीले के आधारमा निर्वाचन गर्ने त्यो पनि हामीलाई अत्यावश्यक छ। यो दुईटा कुरा चाहिँ नभइकन हामीले निर्वाचनको कुनै पनि कार्यक्रम अगाडि लान सक्दैनौँ।
संविधान संशोधन नभएसम्म निर्वाचनमा सहभागी नहुने अडानमा रहेको राष्ट्रिय जनता पार्टी नेपाल निर्वाचन आयोगमा दल दर्ताको तयारीमा जुटेको छ। राजधानीमा जारी अध्यक्ष मण्डलको बैठकले पार्टीको विधानलाई अन्तिम रूप दिएर निर्वाचन आयोगमा दल दर्ता गर्नेछ। राजपाका नेताहरूले निर्वाचनका लागि नभई पार्टी वैधानिकताका लागि दल दर्ता गर्न लागेको बताएका छन्। संविधान संशोधन नभएसम्म निर्वाचनमा सहभागी नहुने पार्टी पूर्ववत अडान कायमै रहेको राजपाको भनाइ छ।
यो दल दर्ताको बारेमा हाम्रो प्रारम्भिक छलफल भइरहेको छ र यो प्रक्रियालाई छलफल गरेर अगाडि बढाउने कुरा। चुनावको लागि त हाम्रो मुद्दा छ, सरकारको अब कोर्टमा छ बहुत। सरकारले के गर्छ, हाम्रो मागहरूलाई कसरी सम्बोधन गर्छ, सरकारले आफ्नै कारणले होइन समय बढाएको हो। हाम्रो माग यथावत छ, सरकारले सम्बोधन गरिसकेपछि बल्ल निर्वाचनको वातावरण बनायो भने एउटा पाटो हुन सक्छ। अहिले हामीले आन्तरिक रूपमा यो पार्टी दर्ताको बारेमा हाम्रो आन्तरिक छलफल।
सडक विभागले मुग्लिन नारायणगढ सडक खण्डमा रातीको समयमा सवारी साधन चल्न नदिने तयारी गरेको छ। विभागले रातीको समयमा हुने जोखिम कम गर्न तथा निर्माण कार्यलाई गति दिन 1.5 महिनाका लागि रात्रि यातायात सञ्चालनमा रोक लगाउने तयारी गरेको हो।
अब यो मनसुनको सिजनमा पहाडको स्लोप पनि सेचुरेटेड भएर चाहिँ अनस्टेबल, अझ बढी चाहिँ स्लाइड जाने सम्भावना देखिएको छ। त्यो भएर करिब अब 1.5 महिनासम्म चाहिँ 1.5 महिना चाहिँ राति यातायात चाहिँ बन्द गर्ने र निर्माण कामको कामहरू चाहिँ राति सञ्चालन गर्न सकिन्छ भने बत्ती बालेर राति गर्ने।
विभागले वर्षाका कारण सडक विस्तार गर्न तथा यातायात आवागमनलाई प्रभावकारी बनाउन समस्या भइरहेको जनाएको छ। यस्तै मुग्लिन नारायणगढ खण्डमा दैनिक यातायात व्यवस्थालाई सहज बनाउन वैकल्पिक उपाय अपनाउने काम समेत भइरहेको सडक विभागका महानिर्देशक गोपाल सिगदेलले जानकारी दिनुभयो। यसैबीच मुग्लिन नारायणगढ सडक खण्ड तत्काल सुचारू गर्न र विभिन्न ठाउँका बाढी पीडितलाई यथाशीघ्र क्षतिपूर्ति उपलब्ध गराउन सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। व्यवस्थापिका संसदको आजको बैठकमा सत्तारूढ तथा विपक्षी दलका सांसदले राजधानीलाई तराईसँग जोड्ने नारायणगढ मुग्लिन सडक खण्डको दीर्घकालीन समाधान खोज्न सरकारसँग माग गरेका हुन्।
सडकको रूपमा चाहिँ अर्को सडक अर्कोतिरबाट चाहिँ सम्म खोल्ने हामी फास्ट ट्र्याकका कुरा गरिरहेको छौँ, अरू त छँदैछन्, त्यसले मात्रै समस्या समाधान हुँदैन र बेली ब्रिजहरू हालेर भए पनि चाँडोभन्दा चाँडो यो समस्या समाधान गर्नुपर्छ।
ठाडो ढङ्गबाट पहाडलाई काटियो, पहाड काटेपछि पहिरो खस्न सक्छ भन्ने कुराको पनि इमेजिन नगरिकन पहाड काट्ने काम भयो। यस फलस्वरूप अहिले स्तर उन्नति गरेर सहज ढङ्गबाट एक्सिस पहुँच पुग्नुपर्ने सट्टा बाटो अवरुद्ध भएर 34-34 घण्टासम्म पनि बाटो अवरुद्ध हुने अवस्था बन्यो र।
सप्तरी, पोखरा लगायतका ठाउँमा गएको बाढी पहिरोबाट सर्वसाधारण जोखिममा रहेको र पीड़ितले राहत नपाएको भन्दै सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका थिए।
बसोबासको व्यवस्था गर्न सकेको छैन गृह मन्त्रालयले, खानपानको व्यवस्था गर्न सकेको छैन। तत्कालै त्यो व्यवस्था गर्न म जोरदार माग गर्न चाहन्छु र दीर्घकालीन योजनाहरू।
पोखरा सेती नदीका किनारहरूमा बस्ती बस्न हुन्छ कि हुँदैन, तालका छेउमा बस्ती बस्न हुन्छ कि हुँदैन भन्ने कुरा अब स्थानीय जनप्रतिनिधि लगायत सरकारी निकायले सोच्नुपर्छ। त्यसका निमित्त ल्यान्ड युज सर्वे गर्दै बस्ती बसाल्नको निमित्त म फेरि पनि नेपाल सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु।
दोस्रो चरणको स्थानीय तहको निर्वाचन भएका 334 तहमध्ये हालसम्म 286 स्थानको नतिजा सार्वजनिक भएको छ। मतगणनाको पछिल्लो परिणाम अनुसार नेकपा एमाले एक उपमहानगर, 35 नगर र 89 गाउँपालिका सहित 125 स्थानमा विजयी भएर अग्रस्थानमा रहेको छ भने नेपाली कांग्रेस 37 नगर र 69 गाउँपालिका गरी 106 स्थानमा विजयी भएको छ। माओवादी केन्द्र 8 नगर र 27 गाउँपालिका सहित 35 स्थानमा विजयी भएको छ भने संघीय समाजवादी फोरमले 6 र फोरम लोकतान्त्रिक पार्टी 5 गाउँपालिकामा विजयी भएको छ। यस्तै राष्ट्रिय जनमोर्चा 2 स्थानमा विजयी भएको छ भने राप्रपा 1 उपमहानगर र 2 गाउँपालिका जितेको छ र राष्ट्रिय जनता पार्टी नेपालका स्वतन्त्र उम्मेद्वार 1 नगर र 2 गाउँपालिकामा विजयी भएका छन्। पछिल्लो मत परिणाम अनुसार सुनसरीको देवानगञ्ज गाउँपालिकाको अध्यक्षमा नेपाली कांग्रेसका लाली प्रसाद मेहता विजयी हुनुभएको छ। झापाको कमल गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेकी मेनुका काफ्ले विजयी हुनुभएको छ। यता कांग्रेसका उम्मेद्वार हुकुम सिंह राई र एमालेकी काफ्लेको बराबर 8275 मत आएपछि गोला प्रथाबाट विजयी घोषित गरिएको हो।
7 गाउँ र 1 नगर रहेको पाँचथरका 60 वटै वडामा जनप्रतिनिधि निर्वाचित भएका छन्। लामो समयपछि जनप्रतिनिधि पाएपछि स्थानीयमा खुसी पनि छाएको छ।
पाँचथर जिल्लाका 7 गाउँ र 1 नगरका 8वटा स्थानीय तह अन्तर्गत 60वटै ओडामा जनप्रतिनिधि निर्वाचित भएसँगै जिल्लावासीमा खुसियाली छाएको छ। सोमबार बिहानसम्ममा यहाँका नगर र गाउँपालिकाको मत परिणाम सार्वजनिक भएसँगै जिल्लावासीले असारको झरीको प्रवाह नगरी खुसियाली मनाइरहेका छन्। स्थानीय आवश्यकतालाई ध्यानमा राख्दै निर्वाचित जनप्रतिनिधिले काम गर्नुपर्ने जिल्लावासीको धारणा छ।
यस नगरपालिकाको सबै वडाहरूलाई समेटेर त्यसमा पनि विशेष पछाडिएको वडाहरूलाई फोकस गरेर समान रूपले विकासको गतिलाई अगाडि बढाउन पर्छ।
जुन जुन पार्टीबाट निर्वाचित भए पनि त्यहाँको जनताको विकास निर्माणका के के आवश्यकता हुन् ती कामहरूलाई चाहिँ ध्यान दिएर अगाडि बढ्नुपर्छ।
निर्वाचित भएसँगै उत्साहित भएका जनप्रतिनिधि पनि जनताको चाहना बमोजिम काम गर्ने बताउँछन्।
हिजोका अवधारणाहरूलाई हामीले सहस्र स्वीकार गरेर यो नगरपालिका क्षेत्रभित्र अधुरा रहेका बाटाहरूलाई पूर्ण गर्ने।
न्यायमा महिलाहरूको पहुँच अगाडि बढाउनेछु।
जनताको आवश्यकता कुन हो त्यो कुराहरूलाई पहिलो प्राथमिकताका साथ राखेर हामी अगाडि बढ्नेछौँ र हाम्रो आफ्नो स्वविवेकले कुनै पनि हामी काम गर्ने छैनौँ।
यहाँबाट 316 जना जनप्रतिनिधि निर्वाचित भएका छन्। जहाँ जुन पार्टीको तर्फबाट निर्वाचित भए पनि जनप्रतिनिधिले गाउँ र नगरको विकासका लागि कसैलाई काखा र कसैलाई पाखा नपारी जिल्लाको समृद्धिका लागि जुट्नुपर्ने जरुरी छ। कान्तिपुर समाचारका लागि पाँचथरबाट लक्ष्मी गौतम।
मोरङमा 2वटा नगरपालिका र एउटा गाउँपालिकाको मत परिणाम सार्वजनिक भएको छ। लेटाङ नगरपालिका र रतुवा माई नगरपालिका प्रमुखमा नेपाली कांग्रेस विजयी भएको छ भने मिक्लाजुङ गाउँपालिका प्रमुख र उपप्रमुखमा नेकपा एमाले विजय हासिल गरेको छ। विजयी पदाधिकारीले आफ्नो कार्यकालमा विकास निर्माण र भ्रष्टाचार न्यूनीकरणलाई प्राथमिकता दिने बताएका छन्।
स्थानीय तहको परिणाम सार्वजनिक भएपछि विजयी उम्मेद्वार, दलका नेता तथा कार्यकर्तालाई बधाई थाप्न र आफ्ना मतदातालाई धन्यवाद ज्ञापन गर्न भ्याइ नभ्याइ छ। बधाई थाप्ने र धन्यवाद दिने चटारोका बीच भने उनीहरूले आफूले गर्ने कामको खाका कोर्न भने छाडेका छैनन्।
स्थानीय निकायमा विकास निर्माणको कामहरूलाई अगाडि बढाउनु पर्नेछ। यहाँ राजनीति भन्दा पनि सबै समुदाय, सबै राजनीतिक दल, सङ्घ संस्था, सबै खालका मान्छेहरूलाई चाहिँ समन्वय गरेर अगाडि बढ्नुपर्ने हुन्छ जस्तो मलाई लाग्दछ। र अब राजनीतिक आस्थाका आधारमा, राजनीतिक विचारको आधारमा विभेद नगरिकन सबैलाई मिलाएर लाने कोसिस गर्छु।
पार्टीको निर्देशन अनुसार आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाउनेछु र समग्र गाउँमा महिलाको निकै पछि भूमिका छ राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा। यस विषयलाई चाहिँ मेरो मुख्य पाटो मानेर अगाडि बढाउने योजना छ।
भौतिक पूर्वाधार निर्माण, कृषिको आधुनिकीकरण गर्ने, रोजगारी सृजना गर्ने जस्ता आम जनप्रतिनिधिले आफ्नो कार्यकालको कार्यसूची बनाइरहेका बेलामा लेटाङ नगरपालिकाका प्रमुख शङ्कर राईले भने भ्रष्टाचार अन्त्य गर्ने घोषणा गर्नुभएको छ।
लेटाङको जनताले कुन कुन ठाउँमा चाहिँ के भ्रष्टाचार भएको छ त्यसको अन्त्य पहिला मैले गर्नुपर्छ। मेरो पहिला त्यहाँदेखि सुरु हुन्छ, सबै गर्छु। ल धन्यवाद।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्राकृतिक विपदमा परेकाहरूलाई तत्काल राहत उपलब्ध गराउन के गर्नु पर्ला? ए प्रभावकारी संयन्त्र बनाउने, बी प्रशासनलाई अधिकार सम्पन्न बनाउने र सी स्थानीयलाई सक्रिय बनाउने। तपाईले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए प्रभावकारी संयन्त्र बनाउनेमा 49%, बी प्रशासनलाई अधिकार सम्पन्न बनाउनेमा पनि 49% र सी स्थानीयलाई सक्रिय बनाउनेमा मात्र 2% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, नवनिर्वाचित जनप्रतिनिधिले आफ्ना बाचा पूरा गर्न के गर्नु पर्ला? ए स्पष्ट योजना बनाउने, बी कार्यान्वयनमा ध्यान दिने र सी जनसहभागिता बढाउने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। स्थानीय तह निर्वाचनमा ओखलढुङ्गाका 71% मतदाताले मतदान गरे। 7 गाउँपालिका र 1 नगरपालिका रहेको ओखलढुङ्गामा चुनावमा मुख्यतया 3 दलबीच नै प्रतिस्पर्धा देखियो।
कुल 91,508 मतदाता रहेको ओखलढुङ्गामा 20 वर्षपछि भएको नयाँ संरचनाको स्थानीय तह निर्वाचनमा मतदाताको उत्साह देखियो। आम मतदाताले जनप्रतिनिधि चयन गर्दा ओखलढुङ्गामा मुख्य तीन दलकै प्रतिस्पर्धा देखियो। 8वटा स्थानीय तह मध्ये 4वटामा कांग्रेस, 3वटामा एमाले र एकमा माओवादी केन्द्र विजयी भए। सबै तहमा गरेर कुल 391 जना जनप्रतिनिधि ओखलढुङ्गामा चुनिएका छन्। तर जुनै पार्टीबाट निर्वाचित भए पनि यहाँका बुद्धिजीवी र सर्वसाधारणले नवनिर्वाचितहरूलाई पार्टीभन्दा माथि उठेर सबै मतदाताको भावनाको सम्मान गर्न आग्रह गरेका छन्।
यो दल ऊ दल नभनिकन मुख्य गरेर जनताका आधारभूत आवश्यकताहरू के हुन् पहिले त्यो बुझ्नु पर्दछ र भौतिक विकासका लागि जागरुक बन्नुपर्छ।
मलाई जनताले कसरी चिन्यो, मलाई कसरी भोट दियो र मैले कसरी जिते, जनमासमा अब मैले गर्नुपर्ने भूमिका के हो भनेर दलभन्दा माथि उठेर उहाँहरूले काम गर्न जरुरी छ।
प्रदेश नम्बर 1 को ओखलढुङ्गामा माओवादीका पूर्व लडाकुदेखि जनप्रतिनिधि बन्न शिक्षक राजीनामा दिएकाहरू समेतलाई स्थानीयले विश्वास गरेर जिताएका छन्। नवनिर्वाचित जनप्रतिनिधिहरूलाई मत माग्दा दिएको प्रतिबद्धता कार्यान्वयन गर्न समय लागे पनि छोटै समय हुने स्थानीयका समस्या समाधान गर्न बुद्धिजीवीले सुझाएका छन्।
उहाँहरू एउटा आधार हो। उहाँहरूले चाहिँ एउटा दीर्घकालीन योजनाहरू ल्याउन सक्नु भने यहाँ पनि छ। खानेपानीका कुराहरू छन्, विद्युतका क्षेत्रमा लगानी गर्ने ठाउँहरू धेरै छन्, होइन? यहाँ चाहिँ जडीबुटीका कुराहरू छन्, जडीबुटी प्रशोधनका कुरा छन्, कृषि प्रविधिको उन्नत किसिमको विकास गर्ने ठाउँहरू प्रशस्त मात्रामा छन्।
जनतासँग गरेको प्रतिबद्धता पूरा गर्न नयाँ जनप्रतिनिधिलाई चुनौती भए पनि सडक, खानेपानी, संचार र विद्युतको पूर्वाधार नभएको ओखलढुङ्गामा स्थानीय स्रोत साधन व्यवस्थापनलाई ध्यान दिएर काम गर्न नवनिर्वाचितलाई आग्रह गरेका छन्। विगतमा जस्तो दलीय स्वार्थ भन्दा पनि आम मतदातामा गरेको प्रतिबद्धता पूरा गर्ने अपेक्षा यहाँका स्थानीयले लिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मनिष पौडेलका साथ केदार शिवाकोटी, ओखलढुङ्गा।
कञ्चनपुरका 9 मध्ये 5वटा स्थानीय तहको मतगणना सम्पन्न भएको छ।
कञ्चनपुरका 9वटा स्थानीय तहमध्ये 5वटा स्थानीय तहको अन्तिम नतिजा सार्वजनिक भइसकेको छ। नेपाली कांग्रेसले 2वटा नगरपालिकामा विजय हासिल गरेको छ भने नेकपा एमाले एउटा नगरपालिका र एउटा गाउँपालिकामा विजय हासिल गरेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रले एउटा गाउँपालिकामा विजय हासिल गरेको छ। कांग्रेसको आधार क्षेत्र मानिएको कुल 10 वडा रहेको बेतकोट नगरपालिकामा मेयर, उपमेयर सहित 8वटा वडा एमाले जितेको छ। त्यस्तै पछिल्लो समय एमालेको पगड क्षेत्र रहेको शुक्लाफाटा नगरपालिकामा कांग्रेसले मेयरमा विजय हासिल गर्दा एमाले उपमेयरमा चित्त बुझाएको छ। निर्वाचित प्रमुखहरूले पूर्वाधार विकासका साथै जनताका ससाना समस्या समाधान गरी समुन्नत नगर बनाउने बताएका छन्।
खास गरी 7 नम्बर प्रदेशको औद्योगिक क्षेत्र रहेको छ, छेला औद्योगिक क्षेत्र, यसको डिपिआरलाई सम्पन्न गरेर यो कुरालाई 3 वर्षभित्र यहाँ त्यो औद्योगिक क्षेत्रलाई सम्पन्न गर्ने कुरामा हामी अगाडि बढाउँछौँ।
विकासका कुराहरू, खानेपानी, शिक्षा, स्वास्थ्य, नापी, आरक्षण, सुकुम्बासी, दलित, महिला, जनजाति यी सबै वर्गका समस्यालाई एकीकृत गरेर नमुना नगरपालिका बनाउने।
20 वर्षपछि जनप्रतिनिधि पाएका नगरवासी उत्साहित बनेका छन्। समावेशीका आधारमा स्थानीय तहमा सबै वर्ग समुदायको प्रतिनिधित्व भएको भन्दै जनता उत्साहित छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर।
सङ्घ सभाका 10वटै स्थानीय तहमा विजयी भएका जनप्रतिनिधिले शपथ ग्रहण गरेर कार्यभार सम्हालेका छन्। उनीहरूले चुनाव अघि गरेका प्रतिबद्धता पूरा गर्ने बताएका छन्।
सङ्खुवासभाको खाँदबारी नगरपालिका सहित 5 नगरपालिकाका मेयर, उपमेयर र 5 गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षले कार्यभार सम्हालेका छन्। उनीहरूले निर्वाचन अघि मतदातासँग गरेको प्रतिबद्धता र घोषणापत्रको आधारमा काम गर्ने बताए।
हाम्रो पार्टीको नगर कमिटीले चाहिँ तयार गरेका चाहिँ विभिन्न योजनाहरू छन्। ती योजनाहरू कार्यान्वयन गर्नका लागि हाम्रो घोषणापत्रमा लेखिएका, हाम्रो प्रतिबद्धता पत्रमा लेखिएका विषयहरू हामी चाहिँ सम्पन्न गर्न प्रतिबद्ध रहनेछौँ।
पर्यटन, शिक्षा, स्वास्थ्य, खानेपानी सहज ढंगले उपलब्ध गराउने र नगरवासीलाई सुशासनको प्रत्याभूति गराउने नवनिर्वाचित जनप्रतिनिधिको भनाइ छ।
साइडमा रहेको यता बस्तीहरूमा हरेक बाटोहरूमा बिजुली बत्तीहरू, पानीको व्यवस्था चाहिँ एक नम्बर वडा भएर पनि पुगिरहेको छैन र यसको लागि प्रतिबद्धता म गर्न चाहन्छु।
सबै वार्डहरूमा पक्की मोटर बाटो पुग्न सकेको छैन। बिरामी हुँदाखेरि एम्बुलेन्स लैजान सक्ने अवस्था छैन। कतिपय वार्डका टोलहरूमा त बिजुली बत्ती पनि नपुगेको अवस्था छ।
जनताका न्यूनतम आधारभूत आवश्यकताहरूलाई पहिलो रूपमा हाम्रो प्राथमिकता दिनेछौँ।
कांग्रेसले 5 खपन र धर्मदेवी नगरपालिका, चिचिला, सिलुचुङ र भोटखोला गाउँपालिकामा अध्यक्ष र उपाध्यक्ष जितेको छ। एमाले चैनपुर, खाँदबारी र मादी नगरपालिकामा मेयर र उपमेयर जितेको छ। उसले 5 खपन नगरपालिकामा उपमेयर जितेको छ। सभापोखरी र मकालु गाउँपालिकामा एमाले अध्यक्ष र उपाध्यक्षमा विजय हासिल गरेको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवा सभा।
सप्तरीका विभिन्न स्थानहरूमा बाढी आएपछि स्थानीयहरू त्रसित भइरहेको अवस्थामा फेरि सप्तरीमा बाढी आएको समाचार प्राप्त भएको छ। बिहानैबाट अविरल वर्षा परेपछि बाढी आएको बताइएको छ। यस विषयमा थप जानकारी दिन हाम्रा सप्तरी सहकर्मी आर्यन विश्वास प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। आर्यनजी, तपाईँसँग पछिल्लो जानकारी के छ? त्यहाँ बाढीले क्षति पुर्याएको भनेर भनिएको छ, जानकारी गराउनुहोस् न।
अहिले भर्खर क्षतिको जानकारी आउन सकेको छैन, तर यद्यपि दिउँसो 2 बजेदेखि नै लगातार वर्षा, मुसलधार वर्षा भइरहेको, अहिले भर्खर चाहिँ बाढी आएको छ सप्तरीको चारवटा ठाउँमा। खास गरेर मौली खोला अनि सुन्दरी खोला अनि खाँडो खोलामा चाहिँ बाढी आएको छ, जलस्तर बढेको अवस्था छ र खाँडो खोलाको बाढी चाहिँ सकरपुरा र तिलाठीमा प्रवेश गरेको छ भने मौली खोलामा आएको बाढीले तिरहुत गाउँपालिकाको भेडिया मठमा प्रवेश गरेको अवस्था छ र कोशी नदीमा पनि लगातारको वर्षाले गर्दा जलस्तर बढेको अवस्था छ र यो हनुमाननगर कंकालनी नगरपालिकाको यो टापुको गाउँको रूपमा रहेको जुन यही नगरपालिकाभित्र छ गोबरघाटा भन्ने, र पनि पानीको सतह बढिरहेको जानकारी पाएको छ। त्यहाँका स्थानीय बिन्दुसर यादवले अहिले टेलिफोनमा बताउनुभयो पानीको सतह बढिरहेको अवस्था छ। विश्वजी,
जस्तो आर्यनजी, अब अहिले यो बाढी आइसकेपछि उद्धारका लागि स्थानीय संयन्त्रहरू कसरी परिचालित छन्, स्थानीय प्रशासनले के भनेको छ, खास गरी पीडितहरूलाई उद्धार गर्ने सवालमा के कस्ता कदम चालिएका छन्, केही जानकारी पाउनु भएको छ यहाँले?
अवश्य नै पाएको छु। भर्खरै यहाँका सप्तरीका प्रमुख जिल्लाधिकारी कृष्णबहादुर कटवालजीसित कुराकानी भएको थियो। बाढी आइसकेको अवस्थामा उहाँको भनाइअनुसार आज जति बेला वर्षा सुरु हुन थाल्यो, वर्षा सुरु भएपछि बाढी आउने सम्भावना प्रबल रहेकोले स्थानीय प्रशासनले बाढीग्रस्त क्षेत्रका जनताहरूले चाहिँ माइकिङ गरेर प्रचार प्रसार गरेको थियो, तपाईँहरू सुरक्षित ठाउँमा अग्लो ठाउँमा गएर बस्नुहोला, रातिको समयमा वर्षा भइरहेको अवस्थामा चाहिँ घरमा नबस्नुहोला, अग्लो ठाउँमा गएर बस्नुहोला भनेर। अनि चाहिँ ठाउँ ठाउँमा जुन सशस्त्रको क्याम्प छ होइन, अनि नेपाल पुलिसको उनीहरूलाई पनि उद्धारको लागि खटाएको अवस्था छ, ठाउँ ठाउँमा परिचालन गरेको अवस्था छ। यद्यपि सुरक्षा निकायले भने पनि सबै ठाउँमा भने सुरक्षाकर्मीको उपस्थिति देखिएको छैन, तर उद्धारको लागि सुरक्षाकर्मी अलर्ट बसेको, नेपाली सेना समेत अलर्ट अवस्थामा रहेको प्रमुख जिल्लाधिकारीले जानकारी दिनुभएको छ। विश्वजी।
जानकारीको लागि धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो हाम्रा सप्तरी सहकर्मी आर्यन विश्वास। र सप्तरीमा खास गरी स्थानीयहरू बाढीको त्रासमा रहेका बेला आज फेरि बाढी आएको बताइएको छ। यद्यपि त्यसले ठूलो जनधनको क्षति पुर्याएको नपुर्याएको बारेमा भने विस्तृतमा जानकारी आइ नसकेको जानकारी उहाँले गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। सप्तरीको महुली, खाडो र सुन्दरी खोलामा आएको बाढीले विभिन्न ठाउँमा तटबन्ध भत्काइदिएको छ। बाढीले तटबन्ध भत्काएपछि पुनः बाढी आउन सक्ने त्रासमा स्थानीय बासिन्दा रातभरि जागराम बस्ने गरेका छन्।
गत शनिबारको बाढीले सप्तरीको मौली र खाँडो खोलाको तटबन्ध विभिन्न ठाउँमा भत्काएपछि पुनः बाढी आउने खतरा बढेको छ, जसले गर्दा तिरहुत गाउँपालिका स्थित मैना कडेरीका दुई गाउँका बासिन्दाहरू अहिलेसम्म आफ्नो घरमा बस्न सकेका छैनन्।
घरनिरै पानी आएको छ,
घरमा बिचमा परिसक्यो, पेटमा परिसक्यो।
बिचैमा परेको छ। अब के कस्तो डर हुन्छ राति, के छ?
राति बस्न सक्दैन, यसमा कसरी बस्ने, कुन बेला कति हुन्छ।
कहाँ बस्नुहुन्छ अनि?
अहिले अर्को घरमा, छिमेकीको घरमा।
छिमेकीमा बस्नुहुन्छ?
अहिलेको बाढीले सप्तरीमा सबभन्दा बढी प्रभावित तिरहुत गाउँपालिकाको मैना कडेरी र कञ्चनरूप नगरपालिकाको रघुनाथपुर नै भएको हो। मैना कडेरीमा 8, रघुनाथपुरमा 6 र मधुवापुरमा 2 गरी कुल 16 परिवार बाढीबाट विस्थापित छ। बाढी पीडितहरूले लगातारको बाढीले वर्षभरि आर्जन गरेको सम्पत्ति नष्ट हुने भएकाले भरपर्दो ढंगले खोलाहरूको तटबन्ध निर्माण गर्न सरकारसँग माग गरेका छन्।
4-5 ठाउँमा फुटेछ, सबै बाँध्नु पर्यो। नबानेपछि त सबै बग्छ, हामीहरूको सबै लग्छ।
पहिले बाँध बनाइदिनुपर्छ।
पहिले बाँध बनाउनु पर्छ।
जल्दीसँ हमरा आरके बाढ़ि बान्हि दिअ, बान्ह महुली बान्ह जैसे समस्या हमरा आरके हल भए जेतै कहिके।
प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा जल उत्पन्न प्रकोप नियन्त्रण विभागका अधिकारीहरू सम्मिलित टोलीले भत्किएको खोलाहरूको तटबन्धको स्थलगत निरीक्षण गर्दै चाँडै मर्मत सम्भार थाल्ने जनाएको छ।
अब यो मोडिफिकेसन गर्ने अथवा चेन्ज गर्ने त्यो कुरो पनि अब अहिले हामीले यो जिल्लाको हाम्रो डी साहबलाई पनि भनिसकेका छौँ। उहाँले स्पेसल एउटा रिपोर्ट पनि के कस्तो गरिन्छ, मोडिफिकेसन गर्ने त्यो कुरा पठाउनुहोस् भनेर उहाँहरूले पनि एकवटा त पठाउनु भएको छ होइन।
यही अहिले देखाउन ल्याएको यो ठाउँमा चाहिँ हामीले बाँधको लागि चाहिँ मैले यो खाँडो नदी नियन्त्रण आयोजनाका डी साहबसँगै हुन्छ र विभागबाट आउनुभएको सदस्यज्यू हुनुहुन्छ र उहाँहरूलाई देखाएर यो के भन्दा छिटोभन्दा छिटो यो बाँध लगाउन के गर्नुपर्छ त्यो व्यवस्था चाहिँ हामी गर्दैछौँ।
यसबाहेक बाढीबाट प्रभावित भएका क्षेत्रहरूमा सडक बाटो र सहायक पुलहरू समेत बगाएको छ भने विद्युतीय पोलहरू समेत ढल्दा बाढीग्रस्त क्षेत्र अन्धकारमय बनेको छ। सप्तरीको महुली खोलामा आएको बाढीले महुली बाँधको 4 ठाउँमा भत्काएको छ र जसले गर्दा अहिले तिरहुत गाउँपालिकाका 5 नम्बर वडाका 500 बढी मानिस बाढीको उच्च जोखिममा भएको छ। बाँध बनाउनु नै अहिलेको प्रमुख आवश्यकता छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, तिरहुत गाउँपालिका, सप्तरी।
भूकम्पपछिको पुनर्निर्माणका लागि सरकारले सबै प्रभावित क्षेत्रमा इन्जिनियर, सब इन्जिनियर सहितको प्राविधिक जनशक्ति खटायो। प्राविधिकबाट पीडितले समयमा सहयोग नपाउँदा अनुदान वितरणको काम समेत प्रभावकारी हुन सकेको छैन। अहिले पुनर्निर्माणमा खटिने प्राविधिकहरूलाई गुनासो व्यवस्थापन सम्बन्धी तालिम समेत दिइएको छ।
भूकम्प प्रभावित क्षेत्रका अधिकांश पीडितको गुनासो छ, समयमा प्राविधिक नआउँदा हामीले तोकेको काम पूरा गरे पनि थप अनुदान पाएनौं। विकट क्षेत्रका पीडितको गुनासो भने प्राविधिक नै देख्न पाएनौं भन्ने छ। पीडितको गुनासो एकातिर छ, प्राविधिकहरू पनि गाउँमा समस्यै समस्या देख्छन्।
डाँडापारी र कोसीपारी गाविसहरूमा खटेको थिएँ। त्यसको लागि चाहिँ प्राविधिकहरूले सबभन्दा पहिला चाहिँ त्यहाँ बस्नलाई र भनौँ न अफिसियल काम गर्न एकदम ठुलो समस्या देखेको थिएँ मैले चाहिँ। उहाँहरू चाहिँ बिहानदेखि हिँड्न पर्थ्यो, ब्याग बोक्नुहुन्थ्यो, ब्याग बोकेर अनि जहाँ रात पऱ्यो त्यहीँ घरमा बस्नुपर्ने समस्या चाहिँ मैले देखेको थिएँ।
अधिकांश युवा अवस्थाका यी प्राविधिकहरू गाउँमा गएर बस्ने ठाउँ नै नपाएको जस्ता समस्या सुनाउँछन्। आफै समस्याको चाङ लिएर सदरमुकाम आउने प्राविधिकहरूलाई लाभग्राहीमा नपरेको जस्ता गुनासो सुनवाई गर्ने समितिमा समावेश गराइएको छ। आएका गुनासोलाई सम्बोधन गर्न उनीहरूलाई 2 दिनसम्म सदरमुकाममा राखेर तालिम दिएको छ। एकातिर 26 महिनासम्म अस्थायी टहरामा बस्नुपर्ने पीडितको समस्या, अर्कोतिर फिल्डमा खटिएका प्राविधिक र पीडित बीच आपसी समझदारी हुन नसक्दा पुनर्निर्माणको कामले गति लिन सकिरहेको छैन। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
हामीले आज पुनर्निर्माणको काममा खटिन तालिममा सहभागी प्राविधिकहरूलाई सोधेका छौं, पुनर्निर्माणको काममा खटिँदा तपाईहरूले के कस्ता समस्या भोग्नु भएको छ? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
हाम्रो मेन पावर चाहिँ नभएको कारणले गर्दा चाहिँ पुनर्निर्माण काम चाहिँ अगाडि बढ्न सकिरहेको छैन।
धेरै अब नेपाली मात्रै बुझ्ने नेवारी पनि छ, अनि फेरि उता त्यो मिजार गाउँहरू, तामाङ गाउँ धेरै टाइपकोहरू छ, अनि त्यही भएर उहाँहरूले प्रष्टसँग हाम्रो ल्याङ्ग्वेज नबुझ्ने पनि छ।
कार्यविधि र फिल्डमा काम गर्न धेरै फरक छ। फिल्डमा चाहिँ तपाईँको यावत समस्याहरू छन्। घरहरू तपाईँ हामी सल्लाह दिँदा दिँदै नै उहाँहरू आफू खुसी बनाउनुहुन्छ कुनै ठाउँमा होइन, त्यसरी पास गर्नै पर्छ भनेर दबाबहरू आउँछ।
सुरुबाट नै ओरिएन्टेसन दिएर गरेको थियौँ, त्यही भएर ओरिएन्टेसन दिएको भएर घरहरू चाहिँ जे होस् मापदण्डमा परेको, दोस्रो किस्ता पनि सजिलै निकासा भयो, उनीहरू हुन लाग्छ होइन। अहिले बल्ल फाइल फरवर्ड भएको छ।
हामीले प्रपर ठाउँमा अब फाइल पठाउँदाखेरि अब त्यो के हिसाबले कहाँ रोकिएको हो त्यो थाहै हुँदैन हामीहरूलाई।
प्रोपर जानकारी हामीले, किनकि हामी त इन्जिनियर हौँ, अब गाउँले मान्छेले अथवा घरधनीले हामीसँगै आएर सोध्ने गर्छन्, तर त्यो प्रोपर जानकारी नै हुँदैन।
खाने बस्ने नै हामीलाई ठाउँ हुँदैन। एउटा अफिस जस्तो इस्टाब्लिस गरेर चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ मलाई।
भूकम्पपछि धेरै क्षतिहरू भएको घरहरूमा अहिले पनि घरहरू बन्नु नसकेरले नसक्नको कारणले बस्न खानको सुविधा छैन।
डाँडा पाँडा हुन्छ, हिँडेर जानुपर्ने होइन, कहिले भ्याइन्छ कहिले भ्याइँदैन। अरूभन्दा नि उहाँहरूलाई कन्भिन्स गर्ने गाह्रो हुन्छ कि।
लाभग्राहीहरूको लागि दोस्रो किस्ताको लागि सिफारिस हामीले पठाएको थियौँ। त्यो सुरुमा दुई लट चाहिँ आयो होइन, दुई ग्रुपको चाहिँ आयो। त्यस पछाडि चाहिँ लगभग 1.5 महिना बितिसक्दा पनि अनि पैसै आएको छैन। अनि उनीहरूले चाहिँ जस्तै लाभग्राहीहरूले चाहिँ किन सोध्नुहुन्छ, उनीहरूको चाहिँ पैसा आयो, हाम्रो चाहिँ किन आएन होइन, कहिले आउँछ भनिदिनु पर्यो भनेर भन्छन्। तर त्यसको ठ्याक्कै यकिन उत्तर चाहिँ हामीलाई पनि थाहा छैन।
सम्झौता त त्यो राजनीतिक दलहरूबाट आउँछ, जस्तो अब उहाँहरूको घर जबरजस्ती सम्झौतामा गरिदिनु पर्यो।
कुनै कुनै घर चाहिँ अब मापदण्ड छोडेर पनि बनाएका छन्। अब ती घरहरूलाई चाहिँ अब कसरी हामीले समाधान गरेर लाने भन्ने चाहिँ एउटा अहिले तत्काल देखेको चुनौती चाहिँ त्यही हो।
अफिसै नभएपछि हामीले जनचेतना जगाउन, हामीहरूले काम गर्नको लागि त्यहाँ गाह्रो छ।
भारतले 4 दिन अघि नयाँ कर प्रणाली जीएसटी लागू गरेपछि नेपालको अर्थतन्त्रमा पर्न जाने असरबारे सरकारले सामान्य तरिकाले लिएको जनाएको छ। तर निजी क्षेत्रले जीएसटी का बारेमा भारतमा यो लागू हुनु पूर्वदेखि नै नेपालमा पर्ने असरबारे अध्ययन अघि बढाउनु पर्ने माग निरन्तर गर्दै आएका थिए। अर्थ मन्त्रालयले भारतमा आउने नयाँ बजेटपछि अर्थ मन्त्रालय मातहतका निकायले गर्ने गरेको अध्ययन अझै यसमा पनि सामान्य ढंगबाट अध्ययन अघि बढाइएको जनाएको छ। मन्त्रालयका प्रवक्ता रामशरण पुडासैनीले अर्थ मन्त्रालयको मातहतको भन्सार विभाग र आन्तरिक राजस्व विभागलाई यसबारे अध्ययन गर्न लगाएको जानकारी दिनुभयो। नेपाल उद्योग परिसंघका उपाध्यक्ष सतीश कुमार मोरले जीएसटी पछि देशको के कति क्षेत्रमा के कस्तो असर पर्छ भनी गहिरो अध्ययन हुनुपर्ने बताउनु भएको छ।
पर्छ, कम्पिटेटिभनेसको कुरा पनि आउँछ। हाम्रा भोलिका दिनमा एक्सपोर्टमा चाहिँ अप्ठ्याराहरू हामीले हेरिरहेछौँ। कम्पिटेटिभनेसको कुरा गर्नुहुन्छ भने त्यसमा अप्ठ्यारा अलि हुन सक्छन्। तर चाहिँ अहिले सबभन्दा ठुलो कुरा भने हाम्रो थर्ड ल्यान्डलक कन्ट्री भएको हुनाले थर्ड कन्ट्रीबाट हामीहरूको चाहिँ मालहरू आउँदाखेरि हामीले चाहिँ कलकत्ता पोर्टलाई वा विशाखापट्टनम पोर्टलाई हामीले युज गरिरहेछौँ। इन्डियामा जुन सिस्टम गरिरहेछ त्यो एक्सपोर्टमा होस् वा इम्पोर्टमा होस्, त्यस्ता कुराहरूमा चाहिँ हामीले एक्जेम्पसन हुनैपर्छ।
अर्थविदहरूले जीएसटीले भारतबाट आयात हुने वस्तु सस्तो हुने हुँदा देशभित्र रहेका केही उद्योग क्षेत्रको प्रतिस्पर्धात्मक क्षमतामा कमी आउनेछ। त्यसका लागि पनि गहिरो अध्ययन हुनुपर्ने उनीहरूको भनाइ छ।
इन्डियामा भइरहेको ललाई हेरेर हामीहरूलाई इम्प्याक्ट पर्ने केही केही प्रोभिजनहरू चाहिँ छ भन्दाखेरि त्यो चाहिँ प्रोभिजन छ भनेदेखि त्यो प्रोभिजनलाई एउटा एक्जेम्पसन नेपालको लागि यो एक्जेम्पसन हुनुपर्छ भन्ने हामीहरूको त्यो डिप्लोमेटिक पहल चाहिँ हुनुपर्ने चाहिँ थियो।
यो वर्षको नेपाल विद्यापति मैथिली भाषा साहित्य पुरस्कार जनकपुरको मिथिला नाट्य कला परिषदलाई प्रदान गरिएको छ। विद्यापति पुरस्कार कोषले आज राजधानीमा आयोजना गरेको कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले 2 लाख रुपैयाँ राशिको उक्त पुरस्कार नाट्यकला परिषदलाई प्रदान गर्नुभयो। नाट्य विधा मार्फत मैथिली भाषा, साहित्य र संस्कृतिलाई जनमानससम्म पुर्याउन महत्वपूर्ण योगदानको कदर गर्दै कोषले नाट्य परिषदलाई पुरस्कार प्रदान गरेको जनाएको छ। सोही अवसरमा मैथिली भाषा, साहित्य, संस्कृति र नाट्य क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याउने 4 जना स्रष्टालाई पनि नेपाल विद्यापति पुरस्कार प्रदान गरिएको थियो। मैथिली अनुसन्धान पुरस्कार प्राध्यापक वीरेन्द्र पाण्डेय, पाण्डुलिपितर्फ अवधेश कुमार पोखरेल, अनुवाद साहित्यतर्फ मुरलीधर मिजार र कला संस्कृतितर्फ नवीन कुमार मिश्रलाई प्रदान गरिएको छ। अधिकांश ललितपुरवासीले दूषित पानी प्रयोग गर्ने गरेको पाइएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय ललितपुरले गरेको अध्ययनमा अधिकांश ललितपुरवासीले खान अयोग्य पानी प्रयोग गरिरहेको पाइएको हो। ललितपुरबाट जार, बोतल, ट्याङ्की लगायत 70वटा नमुना परीक्षण गरेकोमा 65% पानी संक्रमित भेटिएको कार्यालयले जनाएको छ। परीक्षणका क्रममा अधिकांश पानी प्रदूषित पाइएको भन्दै जनस्वास्थ्य कार्यालयले सम्पूर्ण ललितपुरवासीलाई पानीको प्रयोग गर्दा सतर्कता अपनाउन आग्रह गरेको छ।
अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा निजी मेडिकल कलेजको मनोमानी शुल्क वृद्धि, सडकमा परेका खाल्डा लगायत विषयले बढी चर्चा पाए। निजी मेडिकल कलेजले तोकिएको भन्दा बढी शुल्क उठाएको प्रसंगमा मनप्रसाद वाग्ले फेसबुकमा लेख्नुहुन्छ, आफैले सम्बन्धन दिएको मेडिकल कलेजले आफ्नै निर्णय धोती लगाउँदा समेत चुइक्क नबोल्ने विश्वविद्यालयका पदाधिकारीहरूको समेत आर्थिक मिलिमतो भएको प्रष्ट भएन।
सडकको खाल्डोमा पानी जमेको तस्बिर सहित अर्जुन पाण्डे फेसबुकमा व्यङ्ग्य गर्नुहुन्छ, बल्ल थाहा भयो किन लाइसेन्स ट्रायल दिँदा अंग्रेजी 8 आकार बनाउनु पर्ने रहेछ भनेर। स्वार्थ प्रेरित लेखले मिडियामा स्थान पाउन नहुने भन्दै विष्णु सापकोटा ट्वीट गर्नुहुन्छ, लेखिराख्ने मान्छे भए पनि तत्कालीन सरकारबाट कुनै लाभको पद लिनका लागि भन्ने प्रष्टै बुझिने खालका लेखले मिडियामा ठाउँ नपाउनु पर्ने होइन र। त्यस्तै गने अन्सारी काठमाडौँ महानगर प्रमुखलाई प्रश्न गर्नुहुन्छ, काठमाडौँलाई विश्वकै उत्कृष्ट सहर बनाउने अभियानमा जुट्नुभएका श्री विद्यासुन्दर साक्यज्यू, के म जस्ता इमान्दार करदाता बटुवालाई सडक पेटीमा हिँड्ने अधिकार पनि छैन? एकजना बालकले होटलका भाँडा माझ्दै गरेको तस्बिर सहित पवित्र तिमल्सिना लेख्नुहुन्छ, बसको यात्रामा झ्यालबाट देखिएको दृश्य, कहिले होला बाल श्रम शोषणको अन्त्य?
एसियन क्लब प्रिमियर लिग क्रिकेटको उपाधि नेपाल स्टर्मले जितेको छ। फाइनलमा श्रीलंकन लायन्सलाई 27 रनले पराजित गर्दै स्टर्म्सले उपाधि हात पारेको हो। किर्तिपुर क्रिकेट मैदानमा सम्पन्न फाइनल खेल वर्षाका कारण 10 ओभरमा जारिएको थियो, जसमा टस हारेर पहिले ब्याटिङ गरेको स्टर्म्सले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 108 रन बनायो। स्टर्म्सका लागि पवन चण्डेलले 42 रन तथा जितेन्द्र शर्माले 23 र भूपेन्द्र थापाले 14 रनको योगदान दिएका थिए। जवाफमा श्रीलंकन लायन्स 10 ओभरमा 7 विकेट गुमाउँदै 87 रनमा रोकियो। उसका लागि हर्षनाले 26, आकाश गौचलले 12 र सञ्जयले not out 23 run बनाए। बलिङतर्फ मलविन्दर बारबाडे र आशिषले समान 2-2 विकेट लिए। प्रतियोगिताको man of the series Nepal स्टोन्सका पवनले हात पारे भने बेस्ट बलर पनि स्टोन्सकै आशिष विष्ट घोषित भए। आइसिसी अन्डर 19 विश्वकप अन्तर्गत एसिया क्षेत्रको छनौट प्रतियोगिताको तयारीका लागि भारतमा रहेको नेपाली युवा टिमले पहिलो अभ्यास खेलमा जित निकालेको छ। आज भएको खेलमा नेपाली टिमले भारतको फ्रेन्च स्पोर्ट्स एकाडेमीलाई 121 रनको भारी अन्तरले पराजित गरेको हो। भारतको ग्रेटर नोएडामा भएको खेलमा पहिलो ब्याटिङ गरेको नेपालले 40 ओभरमा 7 विकेट गुमाउँदै 250 रन बनाए। नेपालका लागि प्रणीत थापा मगरले 87 र अनिल कुमार शाहले 50 र दिपेन्द्र सिंह ऐरीले 43 रन हिर्काए। यस्तै रोहित कुमार पौडेलले 23 रन थपे। 1 रन हुँदा पहिलो विकेट गुमाएको नेपालले 25 रन हुँदा 3 विकेट खेर फालेको थियो। तर दिपेन्द्र र प्रणीतले चौथो विकेटका लागि 106 रनको साझेदारी गर्दै टिमको पारी सम्हालेका थिए। जवाफमा फ्रेन्च स्पोर्ट एकाडेमी 32 ओभरमा 129 रनमा अल आउट भयो। उसका 4 खेलाडीले मात्र दोहोरो अङ्क छुन सके, जसमा सोनु जुग्गरले 37 तथा बबी यादवले 24 र जितेन्द्र चौधरीले 18 रन बनाए।
खेल समाचार यति नै, अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। विश्व प्रसिद्ध फेसन हाउस क्रिस्टियन डियोरको 70औं वार्षिक उत्सव फ्रान्सको प्यारिसमा मनाइएको छ। जाँदा जाँदै फ्रान्सकी प्रथम महिला, प्यारिस शहरका मेयर एवं प्रसिद्ध कलाकार तथा मोडल समेतको उपस्थिति रहेको समारोहका केही रमाइला दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार बुलेटिन अहिले राति 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।